यो हो त्रिभुवन विश्वविद्यालयको बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालय। यहाँ दैनिक जसो 2000 को संख्यामा विद्यार्थीहरू आफ्नो विभिन्न काम लिएर देशभरबाट आउने गर्दछन्। तर यहाँको ढिला सुस्ती र कर्मचारीहरूको लापरवाहीको कारणले आजित भएर फर्कने गर्दछन्। यसरी नै आज बुधबार पनि परीक्षा नियन्त्रण कार्यालयको कोठा नम्बर 14 बी मा तनावको स्थिति सिर्जना भएको थियो। कर्मचारीहरूले अपशब्द बोलेको, काममा ढिला सुस्ती गरेको र कार्यालय समयमा मोबाइल चलाएर समय बिताएको भन्दै केही बेर विद्यार्थीहरूले आवाज उठाएपछि प्रहरी समेत बोलाउनु पर्ने अवस्था आएको थियो। हेरौं बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयमा भएको तनावको अवस्थाको बारे मात्र हाइवे नेपालमा एक्सक्लुसिभ रूपमा यो भिडियो।
जनताका सेवा के छ पहिला त्यो प्रश्न उत्तर आउनु पर्यो नि।
यत्रो चाहिँ दुःख गरी पढ्ने ट्रान्सफर लिन आउँदाखेरि एक हप्ता 10 दिन लाग्छ। यिनको बोल्ने तरिका यही हो।
मान्छेले चाउचाउ खाएर यहाँ पेट बिहानबाट
कति बाहिरबाट आएको छ सर, एक हप्ता 10 दिन भइसक्यो। यिनको कर्मचारीको यही सर तरिका। सरकार चाहिँ उल्टै उहाँ छ, हेर्नु सर, बोल्ने पनि तरिका हुन्छ नि सर।
कर्मचारी कानमा हेडफोन लाएर बस्ने, विद्यार्थीले बोलेको नसुन्ने,
सर भन्दा पाँचचोटि भन्दा नि उता के आयो भनेर सोध्छ।
विद्यार्थी अनावश्यक दुःख दियो भने विद्यार्थीले जिउँदै काट्छन्। बुझ्नुहोस्, विद्यार्थीको शक्ति बुझ्नु भएको छ नि दाइ, तपाईँले यहाँ चाहिँ यो बुझ्नुहोस् फेरि। त्यही भएर यो कर्मचारी यस्तो व्यवहार गर्ने कर्मचारीलाई पहिले यहाँबाट निकाल्नुहोस्।
सर यता सुन्नुहोस्, यहीँबाट टियो रोज यहीँबाट पठाइन्छ, सबै नम्बरहरू मिस्टेक गरेर पठाइन्छ क्याम्पसमा। उहाँबाट लिएर आयो, फेरि 800 रुपियाँ भन्छ, फेरि 300 तिर्दा भन्छ, फेरि 1000 तिर्दा भन्छ। के हामी तिर्नु बस्यो यहाँ? के हामीले पढेको कुराहरू हामीले पाउँदैनौँ?
मिस्टेक। अनि के छ भने उसको बाउको
सोध्न पाइँदैन।
विद्यार्थीले 4 वर्ष लगाएर पढे हुन्छ, उसले आफ्नो खल्तीबाट निकालेर दिएको छ।
पुलिस बोलाउँछ, काम पनि गर्दैन, घुमाउँछ। एउटा डकुमेन्ट ल्याउन 15 दिन बस्ने रे हामी होटलमा, 15 दिन चाउचाउ खाएर बस्ने हामी, कति अन्याय छ। फेरि 7 दिन बोलाउँछ सर, 7 दिनपछि अझै मिलेन भन्छ, फेरि 7 दिन भन्छ।
त्यो मात्र
कति अन्याय छ सबैले सुन्नुहोस् पब्लिकलाई।
तै पनि बोल्ने तरिका हुन्छ नि यिनीहरूको।
ल हेर्नु, उहाँको कुरा सुन्नुहोस्, जुम्ला आउनु भयो प्लेनमा खर्च गरेर 30,000 रुपियाँ, ल उहाँको समय
उहाँको खर्च कसले तिर्छ?
त्यो पनि होइन, ट्रान्सक्रिप्टमा मार्कसिटमा एउटा नाम हुन्छ, ट्रान्सक्रिप्टमा अर्को ल्याउँछ, नाम सच्चा भनेर पैसा लिन्छ।
पैसा लिन्छ।
नाम सच्चा भनेर पैसा लिन्छ के? हामीले निकाल्नै पर्छ त्यसलाई।
त्यसलाई बाहिर निकाल्नु पर्छ, त्यसलाई बाहिर निकालौँ। त्यसलाई बाहिर निकाल्नु सर, त्यसलाई पहिला। त्यसले काम गर्नु सक्छ, बाहिर पठाइदिनु।
त्यो ठाउँमा बरु म नियुक्ति हुनुपर्ने बरु।
कर्मचारीको दादागिरी इयरफोन लाएर बस्ने, दादागिरी देखाउने, नसुन्ने, विद्यार्थीलाई रेस्पोन्स नदिने, अनि अनावश्यक काममा दुःख दिने, मिल्ने टास्क पनि रोकिदिने। विद्यार्थीले 5 वर्ष, 4 वर्ष, 3 वर्ष दुःख गरेर पढेको हुन्छ, उसले त्यसै दिन लाएर क्लास बस्छ यहाँ। उसले दिन लाएर क्लास बस्छ यहाँ।
त्यसलाई बाहिर निकाल्नु पर्यो, त्यसलाई बाहिर निकाल्नु पर्यो त्यसलाई।
कुनै केही कारसार छैन।
यो बोल्ने तरिका के यो? यहाँ सबै काठमाडौँमा बस्ने मान्छे बाहिरबाट आइरहेको छ यहाँ।
हामीले छाडा बोल्ने त्यहाँबाट अफिस चाहियो
400 रुपियाँ ल्याएर यहाँ खाने यो तरिका बोल्ने?
यहाँ सेवा गर्न बसेको हल्ला गर्न बसेको
प्रत्येक एउटा डिपार्टमा प्रत्येक ठाउँमा चिया नास्ता बनाउने मान्छे छ यिनीहरूको चाहिरहेको पोलिटिकल को आधारमा यिनीहरू राजनीतिक भागभन्डामा कर्मचारी सङ्घ सङ्गठन के चाहे एमाले माओवादी काङ्ग्रेस मुर्दाबाद।
ल thank you. हजुर, 9809 41 43 42।
राम्रोसँग लाइनमा राख, फटाफट काम गर्ने सिधै के एमाले के माओवादी के काङ्ग्रेस हामीलाई मतलब छैन। राजनीतिक बन्द कर्मचारीमा आयो भने खबरदार, तिमीहरू बाहिर निस्केपछि तिमीहरूको जिम्मेवारी हामी हुँदैनौँ।
जुन कोठामा गयो उहाँ जाउँ, उहाँ जाउँ भन्छ यहाँ डाइरेक्ट।
पुलिस बोलाउँछ चोर हो हामी, एउटा फाइल चोर राज्यको लागि बोल्यो यो यसले पुलिस बोलाएको हेरौँ के गर्ने।
हामी थाहा भएको त आफै भन्छौँ नि यार।
पल्लो पल्लो पल्लोपट्टि बहिनी, पल्लो।
बसेर भात मारेर के थाहा? 500 रुपियाँ खाइरहेको छ हामीसँग। हामी विद्यार्थी, हामी।
बाहिरबाट चल्चा लगाइदेऊ है, चल्चा लगाएपछि भोलि